आज म जाँदैछु ठुलो अनि खतरा जहाज चढ्नको लागि। त्यहाँबाट जाँदाखेरि चाहिँ एकदमै भिडै भिड रहेछ, मान्छे नै मान्छे रहेछ एउटा जहाजमा चाहिँ। अनि त्यो जहाजमा हेर्नु हामी तल्लो बाटोबाट गयौँ। तल्लो बाटोबाट जाँदाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ ठाउँ रहेछ। ठाउँ भए हुँदा हुँदा पनि म चाहिँ बसिनँ, किनभने मैले भिडियोमा देखाउनु पर्ने थियो। त्यही कारणले गर्दाखेरि चाहिँ म बसिनँ। अनि त्यस पछाडि हेरेँ, त्यहाँबाट बवाल देखिरहेको थियो ठाउँहरू। पानी जहाज पनि चल्न लाग्यो। आमा, मलाई मुटु ढुकढुक भइसक्यो त्यतिखेर त, के हुन्छ होला भनेर मैले सोचिरहेको थिएँ। अनि त्यसपछि केही समयपछि मान्छेहरू त यत्तिकै भिडियो गर्न थाल्यो त, के भिडियो गर्दो रहेछ भनेर भनेको त मान्छेले त्यहाँनिर त सबै घाम चाहिँ डुब्न आँटेको रहेछ, त्यो पो भिडियो गर्दो रहेछ। म पनि कुद्दै कुद्दै गएर भिडियो गर्न थालेँ। अनि त्यसको केही समय पछाडि चाहिँ घामलाई हेर्दा हेर्दै घाम पनि रातो रातो हुँदै घाम सर्लक्क निभिहाल्यो। निभिहालिसके पछाडि चाहिँ हामी पारिपट्टि पुग्यौँ। पारिपट्टि पुगेपछि चाहिँ मैले तपाईँलाई भिडियोमा केही दृश्यहरू देखाउने प्रयास गरेँ। अनि केही समय पछाडि चाहिँ पारी पुगेर चाहिँ मैले रोड टेपिङको दृश्यहरू खिच्ने प्रयास गरेँ। मलाई पनि चढ्ने मन त थियो, तर समय नभएर चाहिँ रात परेको कारणले गर्दा म चाहिँ चढिनँ। अनि त्यहाँको केही दृश्यहरू देखाएर चाहिँ म घरतिर फर्किएँ। Thank you, तपाईँले मेरो भिडियो हेरिदिनु भएकोमा। सब्सक्राइब पनि गरिदिनु होला। Thank you, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा।